ओके, हजुर हजुर, ल ओके।
गर गर।
सो हामीले हिजोबाट अफिसियल्ली हामीले के सकेको छ भन्नुहुन्छ भने प्याटर्न्स फर कलेज राइटिङ भन्ने बुकलाई हामीले अलरेडी ओभर गरिसकेका छ, राइट? अब त्योभन्दा इम्पोर्टेन्ट जो चाहिँ 10 मार्क्सको लागि अभियस क्वेसन हो अथवा फिक्स क्वेसन हो, जहाँबाट 10 मार्क्सको क्वेसन फिक्स सोधिन्छ होइन, हामी आज त्यसमा बल गर्दैछौँ। Okay, that is heading, sub heading and points है। यो चाहिँ के छ भने it's very important for you. 10 मार्क्समा fix question आउँछ, तर सबैजनालाई कन्फ्युजन केले गर्छ भने यो हेडिङ भनेको के हो, सब हेडिङ भनेको के हो र पोइन्ट्सहरू भनेको के हो भन्ने कुराले सबैलाई चाहिँ दिमाग खाएको छ। So we will understand these terms individually and later on we will also see the example of it है। हामी यसको इक्जाम्पल पनि हेर्छौँ, बुझ्नुभयो? टाइममा सबै आइदिनु भएको भए सजिलो हुन्छ यस्तै। ओके, सो त्यसले गर्दाखेरि हामी यो सबै कुराहरूलाई यहाँनिर हेर्दैछौँ। Then let's understand it in detail है। हामीले दुई चारवटा कुराहरू पढौँ, सम्झ्यौँ है, दुई चारवटा कुरालाई सम्झ्यौँ हामीले। Okay, let's understand this few things ल। सो के सम्झ्यौँ भन्नुहुन्छ भने पहिलो नम्बरमा यो हामीले हिजो अस्ति पढेको एउटा छ नि यो थेसिस स्टेटमेन्ट है। यहाँ हेर्नुहोस् ल, एउटा थेसिस स्टेटमेन्टलाई सम्झ्यौँ। यो थेसिस स्टेटमेन्ट भनेको के हो, कसैलाई आउँछ फ्याट्ट भन्नुहोस् त ल। Can anyone tell what thesis statement is?
Main idea of the text हो sir.
हो, text, main idea of the text, central idea of the text, ठिक छ हैन? Central idea of the whole writing भनेको जति पनि तपाईँले एउटा एसे लेख्नुहुन्छ अथवा जे पनि लेख्नुहुन्छ त्यसको मेन आइडियालाई हामीले के भन्दो रहेछौँ त, थेसिस स्टेटमेन्ट भनेर भन्दो रहेछौँ। पहिलो नम्बरमा तपाईँले बुझ्ने कुरा। सेकेन्ड कुरा, यो चाहिँ किन लेखिन्छ भन्दाखेरि यसले चाहिँ के गर्छ अरे भनेदेखि it enables the readers to be sure about what they are going to read inside होइन। त्यो टेक्स्टभित्र के पढ्ने भन्ने कुरा चाहिँ उनीहरूले कहाँ थाहा पाउँछन् त, त्यही थेसिस स्टेटमेन्टमा थाहा पाउँछ। That's why thesis statement एकदमै इम्पोर्टेन्ट छ। र यसले चाहिँ के गर्छ त, एक नम्बरमा त क्युरियस बनाउँछ रिडर्सहरूलाई त्यो टेक्स्टभित्र के छ भनेर पढ्न भनेदेखि होइन, क्युरियोसिटी पनि जगाउँछ र क्युरियस हुने बित्तिकै उनीहरू इन्ट्रेस्टेड पनि हुन्छन् के गर्न त, त्यो टेक्स्ट पढ्नलाई पहिलो नम्बरमा है। अब अर्को कुरा सम्झिनुहोस्, यो टपिक सेन्टेन्स भनेको थाहा छ कि छैन? ल भन्नुहोस्, कसैलाई थाहा छ what topic sentence is? भन्नु त। Can anyone tell what topic sentence is? आज क्लास रमेशजीको लागि त्यति उचित छैन आज। आजको चाहिँ भोलि पछाडिका मात्रै हुन्छन्।
Good morning sir.
Good morning हजुर है।
ए ल, हुन्छ सर, ल।
ल भन्नु त, टपिक सेन्टेन्स भनेको के हो भन्नुहोस् त। खोइ त बिर्सिनु भयो? ल भन्नु त। ल बिर्सिनु भयो, सबैले पोली खानुभयो जस्तो छ। यो टपिक सेन्टेन्स भनेको चाहिँ
Main idea of the paragraph.
हो एउटा प्याराग्राफको main idea. Thesis statement चाहिँ सिँगै प्याराग्राफको मेन आइडिया भयो भने टपिक सेन्टेन्स भनेको चाहिँ के रहेछ त, एउटा प्याराग्राफको मात्रै मेन आइडिया हो। भनेपछि के हुँदो रहेछ त, यसको रेस्पोन्सिबिलिटी के हुँदो रहेछ त भन्दाखेरि एउटा प्याराग्राफको मेन आइडिया। यस्ता प्याराग्राफ त there can be multiple paragraph in our writing, right? हाम्रो प्याराग्राफहरूमा मल्टिपल आइडियाहरू हुनसक्छ होइन। अब त्यो छुट्टा छुट्टै भयो भने नि आइडिया त छुट्टा छुट्टै नै हुने हो हरेक प्याराग्राफमा, किनभने हामीले के भनेको छ भने each paragraph must be unique भनेर भनेको छ, isn't it? तर त्यो युनिक भए तापनि जस्तै हामीले लगाउँछौँ नि, सर्ट अलग्गै हो प्यान्ट अलग्गै हो कि, तर त्यो सर्ट र प्यान्ट अलिकति मिलेर भएन भनेदेखि त हाम्रो लुक्स राम्रो देखिँदैन नि त। त्यसले गर्दाखेरि यिनीहरू अलग्गै भए तापनि यिनीहरूले के गर्नुपर्छ, हाम्रो शरीरलाई कम्फर्टेबल देखाउनुपर्छ, isn't it? हो, त्यसरी नै यो टपिक सेन्टेन्सहरू भनेको प्याराग्राफै पछि फरक फरक भए तापनि they must be responsible to the thesis statement. Okay, भनेको तिनीहरूले थेसिस स्टेटमेन्टलाई कुनै न कुनै रूपमा सपोर्ट गरेकै हुनुपर्छ। This is the second thing you need to understand. बुझ्नुभयो कि बुझ्नु भएन? र टपिक सेन्टेन्सलाई जहिले पनि फ्याक्ट्स र इक्जाम्पल्सहरूले के गरेको हुन्छ त? सपोर्ट गरेको हुन्छ। कुरो बुझ्नुभयो? टपिक सेन्टेन्सलाई जहिले पनि केले सपोर्ट गरेको हुन्छ अरे? फ्याक्ट र इक्जाम्पलहरूले सपोर्ट गरेको हुन्छ, हैन? अब अरू के सम्झ्यौँ भनेदेखि यो एउटा दुईटा कुरा, यो डिटेल्स र इक्जाम्पल्सहरूलाई पनि यसो सम्झिहेरौँ ल। सो डिटेल्स र इक्जाम्पल भन्ने बित्तिकै तपाईँको त्यहाँनिर के हुनु पर्यो त? त्यही क्लेम अफ the राइटरलाई सपोर्ट गर्ने एभिडेन्सेसहरूलाई नै हामीले डिटेल्स भन्यौँ, हैन? भनेको के गर्दो रहेछ त भन्दाखेरि यो डिटेल्सहरूको काम भनेको राइटरको क्लेमलाई सपोर्ट गर्ने हो रहेछ। अर्को चाहिँ टपिक सेन्टेन्सलाई सपोर्ट गर्नु पर्दो रहेछ यसले, हो। र यो चाहिँ बडी प्याराग्राफमा नभई नहुने इम्पोर्टेन्ट कुरा हो, किनभनेदेखि हामीले के भनेको छ भने if a writer provides any information to the reader, they all are provide in the body section. किनभने इन्ट्रोडक्सन सेक्सन भनेको त ओपनिङ भइगयो, कन्क्लुजन भनेको क्लोजिङ सेक्सन भइगयो, अब बाँकी रहेको के त बडी प्याराग्राफ हो। सो बडी प्याराग्राफमा नै यी सबै कुराहरू हुने गर्दछन्, बुझ्नुभयो? त्यसले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट छ है। सो अब बुझौँ यहाँ हेडिङ भनेको के हो भन्ने कुरा। बल्ल अब यो तिनवटा कन्सेप्ट बुझ्नु भने हेडिङ आइहाल्यो है। यहाँ हेर्नुहोस् ल, हेडिङ, सब हेडिङ र पोइन्ट बारे बुझौँ। एक नम्बरमा हेडिङ है। सो हेडिङ भनेको के रहेछ हेर्नुहोस् न है, central idea of the specific writing भनेको के रहेछ त? त्यो सिँगै राइटिङको स्पेसिफिक आइडिया भनेको यो चाहिँ के रहेछ त? यो सजिलो गरेर बुझ्ने भनेको थेसिस स्टेटमेन्ट हो कि होइन? हो कि होइन भन्नुहोस् त? सबै राइटिङलाई बुझाउँछ भनेदेखि यो पक्का पनि थेसिस स्टेटमेन्ट भयो होला नि त, होइन? सो यदि तपाईँको राइटिङभित्र मल्टिपल टपिक छ भनेदेखि there can be multiple central ideas. जस्तै उपन्यासहरू लेख्दाखेरि चाहिँ च्याप्टरै पछिको चाहिँ एउटा आइडिया हुन्छ, होइन? उपन्यासमा लामो हुन्छ नि त उपन्यास, त्यसले गर्दाखेरि एउटा टपिकमा एउटा आइडिया हुन्छ, होइन? अर्को टपिकमा अर्को आइडिया हुन्छ। ती सबैलाई कम्बाइन गरेर एउटा उपन्यासहरू लेखिएको हुन्छ अथवा ठुला राइटिङहरूमा मल्टिपल हेडिङ पनि युज गरेका हुन्छन् कतिपय केसेसहरूमा, बुझ्नुभयो नि? तर हाम्रो एकाडेमिक राइटिङमा चाहिँ बुझ्ने हो भनेदेखि there is only one heading. हाम्रो एसेमा चाहिँ एउटा मात्रै हेडिङ हुन्छ, यो बुझ्नु पर्यो। किनभने हामीले त्यसरी चाहिँ ठाउँ चेन्ज गरी गरी, लोकेसन चेन्ज गरी गरी, टपिक चेन्ज गरी गरी लेख्दैनौँ, बुझ्नुभयो? सो लेन्थ यदि लामो खालको छ भनेदेखि चाहिँ there can be multiple headings, बुझ्नुभयो कि बुझ्नु भएन? यदि लेन्थ धेरै छ भनेदेखि चाहिँ there can be multiple headings. तर यदि लेन्थ त्यति धेरै लङ छैन भनेदेखि होइन के हुँदैन त भन्दाखेरि एउटा मात्रै हेडिङ हुन्छ, बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँको त्यो हेडिङ के हो भन्ने कुराले नै तपाईँको सबै चाहिँ राइटिङको अर्गनाइजेसनलाई कन्ट्रोल गर्छ। किनभने फर इक्जाम्पल म चाहिँ एउटा फर इक्जाम्पल पोखराको बारेमा, पोखराको नेचुरल ब्युटीको बारेमा एसे लेख्दैछु फर इक्जाम्पल भने मैले अब त्यहाँनिर बालेनको कुरा गर्दिनँ नि, मानिलिउँ हर्क साम्पाङको कुरा गर्दिनँ होला नि त, त्यहीँका मेयर धनराज आचार्यको कुरा गर्छु होला, राइट? हो भनेपछि के गर्यो त भन्दाखेरि त्यहाँनिर चाहिँ हेडिङले के गर्यो त मलाई कन्ट्रोल गर्यो। के गर्न त भन्दाखेरि आफ्नो राइटिङका पोइन्टहरूलाई अर्गनाइज गर्नका लागि है, बुझ्नुभयो कि बुझ्नु भएन? हेडिङ जहिले पनि प्रिसाइज हुनुपर्छ, छोटो हुनुपर्छ, लामो हेडिङ हुनु हुँदैन है। र यसलाई चाहिँ सेन्टेन्समा नलेख्ने हामीले यहाँ चाहिँ अब फरक यति नै हो, थेसिस स्टेटमेन्ट र हेडिङको बिचको फरक भनेको यति नै हो। थेसिस स्टेटमेन्ट सेन्टेन्समा लेखिन्छ भने हेडिङ चाहिँ हामीले केमा लेखिँदो रहेछ? फ्रेजेसमा लेखिन्छ, not in a sentence. कुरो बुझ्नुभयो कि बुझ्नु भएन? जस्तै जलवायु परिवर्तन र दिगो विकास भनौँ भनेदेखि हेर्नुहोस् त है, भनेपछि ए ओके यो एसेमा चाहिँ जलवायु परिवर्तन र दिगो विकासको बारेमा चर्चा गरिएको रहेछ भनेर लेखिएको छ होला, होइन? तपाईँले त्यो चाहिँ के छ त जलवायु परिवर्तन र दिगो विकास भनेको देख्ने बित्तिकै ए ओके यहाँ चाहिँ यो दुईटा इस्युलाई चाहिँ हेरिएको रहेछ भन्ने बुझ्नुभयो, isn't it? तर अब यो यो आर्टिकलमा चाहिँ जलवायु परिवर्तन र दिगो विकासका सम्बन्धका बारेमा चर्चा गरिएको छ भनेर त लेखेको हुँदैन नि त त्यहाँ। बुझ्नुभयो कि बुझ्नु भएन? होइन, त्यसरी गरेको हुँदैन है। सिधै जलवायु परिवर्तन र दिगो विकास यति मात्रै भयो। अब ल हेर्नुहोस्, यो चाहिँ के भयो त, त्यो सिँगै राइटिङको हेडिङ हुन सक्यो। कुरो बुझ्नुभयो? भनेको सेन्टेन्समा लेखिँदो रहन्छ हो। यो चाहिँ कि त फ्रेजल के भन्छ, फ्रेजल उसमा लेख्नु पऱ्यो, फर्मेटमा लेख्नु पऱ्यो। फ्रेज भनेको ग्रुप अफ वर्ड हुन्छ, मिनिङफुल हुन्छ, but it's not a sentence होइन, जो चाहिँ सर्टकट पनि हुन्छ। यति नै लेख्नु पऱ्यो है। अर्को हुन्छ सब हेडिङ। अब सब हेडिङको मैले अघि के भनेको छ त, it must support heading होइन। ल यहाँ छिर्नुभन्दा अगाडि हेडिङ बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त? हेडिङ बुझ्नु भएको छ कि छैन भन्नुहोस् त?
ठिक छ, बुझियो सर।
बुझ्नु भएको छ, ओके। नबुझ्नेले सोध्नुहोस् है। अब त्यसो भए let's go to the sub heading. अब सब हेडिङ चाहिँ कसरी लेख्ने होला त भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् ल। सो सब हेडिङ भन्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो भने यो चाहिँ main idea of a specific paragraph हो यो। बुझ्नुभयो कि बुझ्नु भएन? एउटा प्याराग्राफको स्पेसिफिक आइडिया हो। कहिलेकाहीँ चाहिँ एउटा प्याराग्राफमा दुईवटा पनि आइडिया दिएको हुनसक्छ होइन। र यसलाई चाहिँ के गर्ने अरे, फ्याक्ट र डिटेलहरूले सपोर्ट गरेको हुनुपर्छ, बुझ्नुभयो? जसलाई चाहिँ हामीले भरे पोइन्ट्स भनेर पढ्छौँ। अनि यो चाहिँ के भन्छ, प्याराग्राफ फर्मेटमा लेख्नु हुँदैन, सेन्टेन्स फर्मेटमा पनि लेख्नु भएन है, होइन, सेन्टेन्स फर्मेटमा पनि लेख्नु भएन हो। यो त कि चाहिँ वर्ड कि त फ्रेजमा लेख्नु पर्यो, ठिक छ? एउटै हो, जे थियो थेसिस स्टेटमेन्ट त्यही नै हो टपिक सेन्टेन्स। फरक के हो भने थेसिस स्टेटमेन्टले सिँगै राइटिङलाई कभर गर्यो भने टपिक सेन्टेन्सले एउटा स्पेसिफिक राइटिङलाई कभर गर्छ। ओके, अब पोइन्ट भनेको त यही हो, फ्याक्ट डिटेल एक्सप्लानेसन आदि हुन् होइन। यिनीहरूले चाहिँ त्यही हो, गाइडेड बाई हेडिङ र सब हेडिङ हो। बुझ्नुभयो कि बुझ्नु भएन? हेडिङ सब हेडिङले गाइडेड गरेको हुन्छ, बुझ्नुभयो? जे भनेको सब हेडिङले जे माग्यो त्यही हो पोइन्ट हुने, अरू हुँदैन है। र यिनीहरूले के गर्नुपर्छ त, हेडिङ र सब हेडिङलाई चाहिँ एक्सप्लानेसन गरेको हुनुपर्छ। भनेको सब हेडिङको एक्सप्लानेसन नै पोइन्ट हो, बुझ्नुभयो? सब हेडिङको एक्सप्लानेसन नै पोइन्ट हो। र अब एउटै प्याराग्राफभित्र त कति धेरै पोइन्ट हुन्छ नि होइन। बास यति कुराकानी गरेको छ यो हेडिङ, सब हेडिङ र पोइन्ट्स भन्ने टपिक अन्तर्गत। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? ल भन्नुहोस्, यति कुरा बुझ्नु भएको छ कि छैन यहाँसम्म? हेडिङ, सब हेडिङ र पोइन्टको कन्सेप्टमा कसैलाई केही डाउट छ भनेदेखि भन्नुहोस्, भन्नु त। हजुर,
सर, हेडिङ फेरि एकपटक भनिदिनुहोस् न।
हेडिङ भनेको central idea of the whole writing हो, जसलाई चाहिँ हामीले फ्रेजमा राख्छौँ, सेन्टेन्स बनाएर लेख्दैनौँ होइन। फ्रेजल फर्मेटमा लेखिएको हुन्छ, जसले चाहिँ भनेको चाहिँ त्यसले सिङ्गो राइटिङलाई कभर गरेको हुनुपर्छ, बुझ्नुभयो? त्यसले सिँगै राइटिङलाई कभर गरेको हुनुपर्छ, ठिक छ? हजुर, अनि सर्ट हुनुपर्छ, प्रिसाइज हुनुपर्छ, छोटो हुनुपर्छ, मेन आइडियालाई सबै कभर गरेको हुनुपर्छ। यही कुरा गरेको छ है हेडिङलाई। ल अब जाउँ हामी सबै के भन्छ एउटा इक्जाम्पल हेरौँ। यो भनेको मोडल क्वेसनमा छ या 77 सालको इक्जाममा कि 78को इक्जाममा छ, यो एकचोटि यो टेक्स्ट हेर्नु होला ल। भन्नुहोस् ल, ल मेरो क्रोम नै घुमिदियो, के भयो यसमा? ए यो हेर्नुहोस् त एकचोटि, यो ओल्ड इङ्ग्लिस लिटरेचरवाला प्यासेज कहिले सोधेको रहेछ हेर्नु त एकचोटि।
कति सालमा सोधेको छ? खोइ त कोसँग छ हातमा क्वेसन भन्नु त? 77 कि 78मा सोधेको हो यो? ओल्ड is gold कसैको हातमा छैन मोडल क्वेसनहरू केही? छायाजी हेर्नु भएको छ कि छैन?
ओल्ड त हेरिएको छैन सर।
हजुर, यो कति सालको क्वेसन, कति सालको क्वेसनमा छ भन्नु त?
हेरिएको छैन सर।
यो मोडल क्वेसनमा छ कि यो 77 78 कतिमा छ? ल हुन नि, कसैलाई थाहा छैन, कति आनन्द। मैले एउटा टेक्स्ट लिएको छु तर कति सालको छ मलाई आइडिया छैन है। क्वेसन आफै खोज्नुहोस् ल।
त्यो 78को 77मा छैन।
त्यही त, त्यो कति सालको छ अब यो क्वेसन आफैले खोज्नुहोस्। यहाँ एउटा टेक्स्ट छ, म टेक्स्ट बुझाउँदै पढाउँछु। हजुर हजुर,
कुन च्याप्टर हो सर?
यो कुनै पनि च्याप्टर होइन, यो एउटा बाहिरबाट सोधिएको क्वेसन हो, यो प्याराग्राफ हो। यो प्याराग्राफ पढेर यसका हेडिङ र सब हेडिङ लेख्ने हो, बुझ्नुभयो?
Okay sir.
Sir 77 भन्दा अगाडिको होला यो, छैन 78को नि होइन।
उसमा त्यसमा मोडल क्वेसनमा छ, टियुको मोडल क्वेसनमा
हजुर, मोडल क्वेसनको हो सर।
हो, मोडल क्वेसनमा छ ल, टियुको मोडल क्वेसनमा छ,
मोडल क्वेसन हो।
हो, कम्पलसरी इङ्ग्लिसको मोडल क्वेसनमा राखेको छ ल। ओके ठिक छ है। ल हेर्नुहोस्, यसलाई मजाले बुझौँ, म सर बुझाइदिन्छु। यस्तै यो जुन टेक्स्ट बुझाए पनि नि मैले यो टेक्स्ट बुझाउँछु, अब यो टेक्स्ट सोध्दैन अर्कोचोटि, अर्कोचोटि सोधेको टेक्स्ट अर्कोचोटि सोध्दैन। तपाईँको काम के हो भनेदेखि कसरी आइडिया थाहा पाउने र कसरी के कुरालाई लेख्ने भन्ने कुराकानी हो, ठिक छ?
सर तर यति लामो पनि सोधेन नि, अस्तिको चोटि कस्तो वर्डै कति अप्ठ्यारो अप्ठ्यारो छोटो छोटै सोध्यो।
होइन, अब त्यस्तै हो, त्यो आफूलाई पढाइ बेला अप्ठ्यारो फिल हुन्छ, अर्को वर्ष हेऱ्यो भने त्यो सजिलो लाग्छ।
होइन, त्यस्तो त होइन कि सर, तर अलिकति अप्ठ्यारै जस्तो कि वर्डै नबुझ्ने सोधेर।
हजुर होइन, अब त्यही त म जस्तो के भन्छु भने रिडिङ गर्दाखेरि वर्ड बाई वर्ड खोज्दै मिनिङ लाउन खोज्नुभयो भने it will be यो ब्लन्डर है, त्यो तपाईँको डरलाग्दो मिस्टेक हुन्छ। त्यसले गर्दाखेरि के गर्नु पर्यो भने त्यो वर्ड बाई वर्डबाट मिनिङ खोज्ने होइन, सेन्टेन्स पुरा सेन्टेन्स फुल सेन्टेन्स पढ्नुहोस् अनि मात्रै त्यसको मिनिङ चाहिँ के हो भनेर बुझ्ने ट्राई गर्नुहोस् ल। ल मैले म्युट गरेँ, चरा गराएँ त्यहाँ। ओके, सो ओल्ड इङ्ग्लिस लिट्रेचरलाई म यो ओल्ड इङ्ग्लिससँग सम्बन्धित केही छ यहाँनिर है, मैले अहिले नै रिभिल गरिदिइहालेँ। ए ओल्ड इङ्ग्लिस लिट्रेचरसँग रिलेटेड छ होइन, र यसैलाई चाहिँ म यहाँनिर बुझाउँदै जान्छु है त। ल हेर्नुहोस् त, Old English language or Anglo Saxon is the earliest form of English भनेर भनेको छ। हेर्नुहोस् है, तपाईँहरू पनि सँगसँगै हेर्दै जानु होला होइन। यो एङ्ग्लो स्याक्सनलाई चाहिँ के भनेको छ त, कहाँ थिच्यो फेरि, के को समस्या, यो टेक्स्ट ओभरलोड भएको कि के भएको, ह्याङ भइदिएको छ क्या यहाँ अहिले। अघि त्यत्रो चलाइन्जेल ह्याङ नभएको, अहिले ह्याङ भइरहेछ। ओके, यहाँ हेर्नुहोस् ल, ओल्ड इङ्ग्लिस ल्याङ्ग्वेजको कुराकानी गरेको छ, अथवा यसलाई चाहिँ एङ्ग्लो स्याक्सन पनि भनिँदो रहेछ, is the earliest form of English. हेर्नु ल यहाँनिर, यसलाई ध्यान दिनु पऱ्यो होइन। The period is a long one and it is generally considered that Old English was spoken from about 600 AD to 1100 AD. भनेपछि यो चाहिँ के रहेछ त, अर्लिएस्ट फर्म अफ ल्याङ्ग्वेज पनि रहेछ एउटा चाहिँ होइन। अनि अर्को के रहेछ त, यो चाहिँ 600 देखि 1100 सम्म बोलिँदो रहेछ। र many of the poems of the period are pagan, particularly चाहिँ विट्स र बेओल्फले लेखेका पोएमहरू, इजन्ट it? अब यहाँ हेर्नुहोस्, यहाँ भनेपछि चाहिँ के छ, एउटा ओल्ड इङ्ग्लिस लिट्रेचरको बारेमा थोरै कुराकानी गर्यो होइन, ल्याङ्ग्वेजको कुराकानी गर्यो। अब यहाँ हेर्नुहोस्, the greatest English poem Beowulf. अब यहाँ बिओल्फको बारेमा कुराकानी छ, हेर्नुहोस् त, is the first English epic हो। The author of Beowulf is anonymous, यसको कसले लेख्यो भन्ने कुरा थाहा छैन। It's a story of a brave young man Beowulf. यो चाहिँ एउटा के रहेछ त, story of a brave young man, त्यही बिओल्फको बारेमा कथा लेखिएको रहेछ इन कति त 3182 lines. Okay, In this epic poem, epic poem भनेको महाकाव्य भनेको ल। Beowulf sails, SAILS, sails भनेको चाहिँ यात्रा गर्छ भनेको समुद्र यात्रा है सुरु गर्छ। Denmark with the band of warriors, त्यतिखेर चाहिँ फौजको चाहिँ जत्था लिएर ऊ चाहिँ डेनमार्कतिर गएर to save the life of कसको त, किङ अफ डेनमार्क होइन, किङ अफ डेनमार्क रोथगार भन्ने मान्छेको चाहिँ लाइफ सेभ गर्नको लागि ऊ त्यहाँबाट जान्छ। Beowulf saves Danish king Hrothgar from a terrible monster called Grendel. हेर्नुहोस् त, भनेपछि उसले चाहिँ ग्रान्डेलको हातबाट चाहिँ रोथगारलाई बचाउँछ हो। अनि the mother of Grendel who sought the vengeance for the death of her son was also killed by Beowulf. भनेको उसकी आमा ग्रान्डेललाई पनि बिउल्फले मार्छ, जसले चाहिँ आफ्नो छोराको मृत्युको बदला लिँदै थिइन्। He was rewarded, उसलाई चाहिँ रिवार्डेड एन्ड बिकेम किङ, ऊ चाहिँ त्यहाँ चाहिँ पुरस्कार दिएर राजा बनाइयो अरे। After prosperous reign of some 40 years, करिब 40 वर्ष त्यहाँ शासन गरेपछि he says होइन अ ड्रागन भनेको उसले एउटा ड्रागन भनेको राक्षसलाई पनि मार्छ अरे। But in the fight he himself receives a mortal wound. Mortal wound भनेको मर्ने गरेको घाउ चाहिँ उसलाई पनि लागेको हुन्छ अरे, एन्ड he dies, ठिक छ, र ऊ मर्छ। The poem concludes with the funeral ceremonies in honour of the dead hero. भनेको उसलाई चाहिँ एउटा चाहिँ फ्युनरल सेरेमनी भनेको दाह संस्कार आयोजना गरिन्छ हो। So though the poem Beowulf is a little interesting to contemporary readers होइन, भनेको अहिले हामीले पढ्दाखेरि त त्यस्तो धेरै इन्ट्रेस्टिङ नलाग्न सक्छ। It's a very important poem in the old English period. यो त्यो बेलाको चाहिँ एकदमै इम्पोर्टेन्ट पिरियड थियो, किनभने यसले चाहिँ interesting picture of the life and practice of the old days भनेको छ। भनेपछि अब यो प्याराग्राफमा के को कुराकानी गरेको रहेछ ल भन्नुहोस् त। मैले यो सबै बुझाएँ, अब यो प्याराग्राफमा के को कुरा गरेको छ भन्नुहोस् त ल मलाई। खोइ त मेरो माइक म्युट छ कि सबैको माइक म्युट हो? बोल्नु त।
महाकाव्यको कुरा गरेछ इपिकको सर।
कुन महाकाव्य?
Old English language.
ओहो ओहो, मैले यत्रो बुझाउँदा त यो हालत गर्नुहुन्छ, कसो गर्ने हो?
इङ्ग्लिस लिट्रेचरको बारेमा होइन सर?
कहाँ इङ्ग्लिस लिट्रेचर छ त? यत्रो यहाँ बियोल्फ भन्ने मान्छेको बारेमा चाहिँ एक्सप्लेनेसन गरिरहेछ, कहाँ छ इङ्ग्लिस लिट्रेचरको कुरा यहाँनिर भन्नु त? यहाँ बियोल्फको कहानी गरेको छैन। बियोल्फ चाहिँ एउटा चाहिँ 3182 लाइनमा लेखिएको,
ए राजा हुन्छ सर, मैले पुरानो चाहिँ सम्झेँ विशेष।
अनि लाइनमा लेखिएको छ। ऊ चाहिँ डेनमार्क जान्छ, त्यहाँनिर चाहिँ मार्छ, उसलाई मार्छ, ग्रान्डललाई मार्छ, अर्कोलाई मार्छ, लास्टमा गएर ड्रागनसँग लडाइँ खेल्दा ऊ मर्छ।
अँ, अँ,
ऊ मरे तापनि उसलाई चाहिँ सबैले चाहिँ रेस्पेक्ट गर्छन् भनेर भनेको छैन।
हो बिलको कहानी हजुर।
भनेपछि त सेकेन्ड प्याराग्राफमा त यो ग्रेटेस्ट इङ्ग्लिस पोएम बियोल्फको बारेमा पो कुरा गरेको रहेछ त नि। खोइ त मैले यत्रो बुझाउँदाखेरि त चिप्लिनुहुन्छ, नचिप्लिनु है,
सर यसपालि के अस्तिको उसमा त च्याट जिपिटीको पो सोधेको रहेछ त, कति लामो क्वेसन, छोटो होइन।
हुनसक्छ।
हो त भने त्यस्तै खालको कस्तो सोध्छ सोध्छ।
हजुर ल यहाँ आउँदै गर्छ, म पढ्दै जान्छु। अब यहाँ हेर्नुहोस् त,
इङ्ग्लिस लिट्रेचरकै होइन र यो पहिला पढेको अलिकति सम्झिँदा मैले हेर्नै भ्याएको छैन।
भनेपछि यसो इङ्ग्लिस लिट्रेचरको त हो, त्यो तपाईँले हेडिङ मात्रै बुझ्दै हुनुहुन्छ, अनि यहाँ सब हेडिङ छैन नि त, भित्रका भित्रभित्र चाहिँ कुरा छैन नि त। त्यही इङ्ग्लिस लिट्रेचरभित्रकै बियोल्फ पनि एउटा पोएम हो के।
अँ छ। अँ बियोल।
लक्ष्मीप्रसाद देवकोटा भन्ने हेडिङ छ भनेदेखि मुनामदन हुन सक्यो, शाकुन्तला हुन सक्यो, सुलोचना हुन सक्यो, होइन, लक्ष्मी निबन्ध सङ्ग्रह हुन सक्यो, ती फरक फरक भएन नि त।
उम्, उम्। सर यसको हेडिङ के थियो भने सर यसको चाहिँ?
अहिले आउँछु पख्नु नि त्यसमा, यसमा अहिले हेडिङ नै दिएको छैन, पढेर पो हेडिङ निकाल्ने हो त।
ओके ओके ल।
हजुर ल हेर्नुहोस् यहाँ है। सो the difficulty इन्काउन्टर्ड, हेर्नुहोस् ल, समस्या कहाँनिर आयो भने in reading old English literature lies in the fact that the language is very different from that of today. There was no rhyme in old English poems, instead they used alliteration भनेको छ। भनेपछि अब यहाँ चाहिँ के रहेछ त, difficulty in reading English literature हो कि होइन भन्नु त यो? किन भन्दाखेरि, किन थिएन भन्दाखेरि त्यो बेलामा राइम थिएन र त्यो चाहिँ एलिटरेसनको प्रयोग बढी गरिन्थ्यो है।
बुझ्नुभयो कि बुझ्नु भएन त? त्यसले गर्दाखेरि चाहिँ यो थिएन भनेको। अब बिसाइड बिउल्फ, अब बिउल्फ बाहेक अरू पनि थिए अरे इङ्ग्लिस पोएमहरू, जस्तै विट्स होइन, Genesis A, Genesis B, Exodus भन्ने मान्छेहरू थिए अरे। अनि उनीहरूले लेखेका त्यो वन्डरर, the सीफरर होइन, Wife's Lament, Husband's Message, Christ and Satan, Daniel होइन, Guthiag, Dream of the Road, Battle of Following Maldon, यस्ता यस्ता चाहिँ त्यो बेलाका पोएमहरू छन्। भनेपछि यो प्याराग्राफमा के रहेछ त? बिउल्फ बाहेक अरू पनि पोएम लेखिएका थिए भनेर यो सिँगै प्याराग्राफमा इक्जाम्पलै इक्जाम्पलले भरेको छ। त्यो बेलाको हेर्नुहोस् त, यी two important figures of old English poetry are Cynewulf र क्याडमन। भनेपछि यहाँ पक्का पनि यो चाहिँ यसो भनेपछि यहाँ सिनेमन र क्याडमनको बारेमा कुराकानी गरिएको होला हो। हेर्नुहोस् है, सो यहाँ के भन्छ भनेदेखि सिनेमन एन्ड क्याडमन, ए सिनेमनले के गर्यो अरे त? रिलिजियस पोएम लेख्यो अरे हो। जस्तै Juliana, the Fate of Apostles, Christ and Elaine भन्ने चाहिँ चारवटा पोएम लेख्यो अरे। बुझ्नुभयो कि बुझ्नु भएन? र क्याडमन चाहिँ उसका हिमहरूका लागि चाहिँ मन्त्रहरूका लागि ऊ प्रसिद्ध छ अरे। ठिक छ। यो प्याराग्राफमा कसको कुराकानी गरियो? सिनेवुल्फ र क्याडमनको बारेमा कुराकानी गरिएको छ र उनीहरूले लेखेका कविताहरूको बारेमा कुराकानी गरिएको रहेछ। भने अर्को प्याराग्राफ हेर्नुहोस् त, अल्फ्रेड भन्ने अर्का राइटर रहेछन् होइन। उसले चाहिँ के गरे त? ओल्ड इङ्ग्लिसको प्रोज लेख्ने काम गरे। प्रोज भनेको एसे, निबन्ध लेख्ने काम गरे, with translation specially Bede ecclesiastical history, ecclesiastical हिस्ट्रीको translation गरे अरे। अनि अल्फेरिक अर्को एकजना इम्पोर्टेन्ट प्रोज राइटर हुन् हो। र उनले के गरे त त्यो बेलामा भन्दाखेरि चाहिँ ग्रामर, होमिलिज र लाइफ अफ the सेन्टको बारेमा उसले लेखे, बुझ्नुभयो। र उसको प्रोज चाहिँ नेचुरल र इजी थियो भनेदेखि त्यहाँ चाहिँ एलिटरेसनको पनि प्रयोग गरिएको थियो। एलिटरेसन चाहिँ तपाईँहरू अब अलिक बुझ्नुहुन्न, यो ह्युमेनिटिज मात्रै पढ्ने मान्छेलाई एलिटरेसनको बारेमा थाहा हुँदैन, बुझ्नुभयो। ल, अब यति पढिसकेपछि होइन, यहाँ त कति धेरै कुराहरू पढाइ भयो नि त हो। अब हामी के कुरा गर्छौँ भने त्यसमा यो यसमा हेडिङ के थियो त भन्ने कुरा होइन, हामीले के थाहा पाउनु पर्यो भने हेडिङ एउटा मात्रै हेडिङ हुन्छ एउटा टेक्स्टमा भन्ने कुरा बुझ्न छोड्नु भएन, ठिक छ। त्यसले गर्दाखेरि हेडिङ फ्रेजमा लेख्ने, सेन्टेन्समा नलेख्ने दोस्रो कुरा मैले सिकाएको थिएँ। तेस्रो कुरा मैले के सिकाएको थिएँ भनेको त होल राइटिङको रिप्रेजेन्टेसन हुनु पर्यो हेडिङमा, यो कुरा पनि मैले सिकाएको थिएँ, राइट। र यी प्याराग्राफहरू यहाँ हामीले अहिले जति पनि चार पाँचवटा प्याराग्राफ पढ्यौँ होइन, यो चाहिँ कहिले एक्जिस्ट गरेका थिए त? ओल्ड इङ्ग्लिस पिरियडमा थिए कि थिएनन् भन्नुहोस् त? पोएट्री पनि ओल्ड इङ्ग्लिसको, बियोल्फ पनि ओल्ड इङ्ग्लिसको, प्रोज पनि ओल्ड इङ्ग्लिसका, ती जति पनि राइटरहरू भन्यौँ ती सबै ओल्ड इङ्ग्लिसका थिए। भनेपछि त यो कतिखेरको चाहिँ रहेछ त भन्दाखेरि ओल्ड इङ्ग्लिस पिरियडमा लेखिएका लिटरेचरहरूको बारेमा इन्फर्मेसन दिएको रहेछ। त्यसले गर्दाखेरि यसको टाइटल तपाईँले the old English literature राखिदिन सक्नुभयो। कुरो बुझ्नुभयो? हेडिङ यो हुने भयो। पढ्नुभयो नि त तपाईँले, पढ्नुभयो, सबै इन्फर्मेसन लिनुभयो, इजन्ट it होइन? पढेर सबै इन्फर्मेसन लिनुभयो तपाईँले। That means to say अब तपाईँले यतिबाट के बुझ्नुभयो त? यो हामीले जति पनि टपिकहरू पढ्यौँ त्यो सबैमा के दिएको रहेछ त? ओल्ड इङ्ग्लिस लिटरेचरको बारेमा दिएको रहेछ। त्यसो भए हेडिङ अफ the writing के भयो त? ओल्ड इङ्ग्लिस लिटरेचर भयो। यहाँसम्म कसैलाई केही सोध्नु छ भने सोध्नुहोस्। सिङ्गो राइटिङको मेन आइडिया हो यो, ठिक छ। अब यदि यो कुरा बुझ्नु भएको छ भनेदेखि अब अर्को इम्पोर्टेन्ट कुरा जाउँ, अब सब हेडिङतिर मुभ गरौँ है, ठिक छ। त्यसो भए सब हेडिङ भनेको के हो त? मल्टिपल सब हेडिङ हुनसक्छ भन्ने कुरालाई तपाईँले भुल्नु भएन होइन। अनि अर्को कुरा के हो त? हेडिङलाई सपोर्ट गर्ने हुनुपर्छ होइन, र यिनीहरूलाई चाहिँ पोइन्टहरूले सपोर्ट गरेको हुनुपर्छ जसमा चाहिँ फ्याक्ट, डिटेल र इक्जाम्पलहरू हुन सक्छन्। यहाँ त इक्जाम्पल छन्, फ्याक्ट र डिटेल त्यति छैनन् हो। र यसले चाहिँ के गर्छ त? एउटा स्पेसिफिक प्याराग्राफको स्पेसिफिक इन्फर्मेसन प्रोभाइड गर्ने काम गर्छ सब हेडिङले भन्ने कुरा बिर्सिनु भएन। यो अघि पनि मैले बुझाएँ, अहिले पनि फेरि पनि बुझाउँदैछु होइन। ल हेर्नुहोस् है त, अब त्यहाँ अघि हामीले सुरुको प्याराग्राफमा ओल्ड इङ्ग्लिस लिटरेचरको कन्सेप्ट थियो होला, त्यस पछाडि बियोल्फको बारेमा थियो होला, त्यस पछाडि अरू लिटरेचरको बारेमा थियो, एसेहरूको इक्जाम्पलहरू थियो, के के थियो होइन, ती फरक फरक थिए। त्यसले गर्दाखेरि हेर्नुहोस् त यहाँ मैले के गरिदिएँ भनेदेखि सबभन्दा सुरुमा ओल्ड इङ्ग्लिस ल्याङ्ग्वेजको बारेमा कुराकानी गरेको थियो होइन, किनभने एङ्ग्लो स्याक्सन ल्याङ्ग्वेज अथवा ओल्ड इङ्ग्लिस ल्याङ्ग्वेज भनेको चाहिँ सबभन्दा पुरानो फर्म अफ ल्याङ्ग्वेज हो भनेर पनि हामीले कुराकानी गरेको थियो। अनि स्पोकन यति 600 देखि 1100 एडीसम्म बोलिएको थियो, यो पनि लेखेको छ। बियोल्फ विट्स र चाहिँ उनीहरू चाहिँ example of pagan poetry of the period होइन, यिनीहरू चाहिँ यो थिए। यो फर्स्ट प्याराग्राफमा यति नै थियो नि होइन। सेकेन्ड प्याराग्राफमा के को बारेमा थियो? बियोल्फ भन्ने पोएमको बारेमा थियो कि थिएन भन्नुहोस् त? मैले त तिनचोटि अघि यसरी सर्कल गरेको छ हो। सेकेन्ड प्याराग्राफमा हेर्नुहोस्, बियोल्फ भन्ने पोएमलाई गरेको छ। बियोल्फ चाहिँ के रहेछ त? फर्स्ट इङ्ग्लिस इपिक रहेछ, अथर थाहा छैन, 3182 लाइनमा लेखिएको छ होइन। अनि यो चाहिँ बियोल्फ भन्ने ग्रेट वारियरको बारेमा लेखिएको छ, ठिक छ। अब त्यहीभित्र अब बियोल्फको कथा पनि छुट्टै छ, त्यसले गर्दाखेरि हामीले यो बियोल्फको स्टोरीलाई पनि लेख्न सकिन्छ होइन। Sails to Denmark with the band of warrior to save Hrothgar the king of Denmark, यो त्यही कथालाई पोइन्ट बनाइदिएको हो होइन। रोजगारलाई चाहिँ ग्रान्डलबाट बचाउँछ हो, जब ग्रान्डल मार्छ होइन, त्यस पछाडि ऊ चाहिँ के हुन्छ त? राजा हुन्छ, 40 वर्ष शासन गर्छ हो। अनि उसको चाहिँ फेरि के हुन्छ त? ड्रागनसँग झगडा हुन्छ, तर त्यहाँ मर्छ। मरिसकेपछि उसलाई चाहिँ सम्मान गरेर चाहिँ अन्त्येष्टि गरिन्छ। यति छ नि त होइन। तर अब अर्को त्योभन्दा पछाडि मैले अघि के भनेको थियो भन्दाखेरि ल्याङ्ग्वेज हाम्रोभन्दा डिफ्रेन्ट थियो भनेको प्रब्लम थियो। त्यो बेलाको ओल्ड इङ्ग्लिस लिटरेचरको प्रब्लम के थियो त? ल्याङ्ग्वेज डिफ्रेन्ट थियो होइन, राइम थिएन पोएट्रीमा, एलिटरेसनको प्रयोग गरिन्थ्यो, यही कुरा छ हो। Problem with old English literature भनेर तपाईँले अर्को एउटा सब हेडिङ बनाइदिन सक्नुभयो होइन। अब अर्को हेर्नुहोस् त, त्यहाँनिर के गरेको छ भने यो थुप्रो राइटर्सहरूको नाम के भन्छ ओल्ड इङ्ग्लिस पोएट्रीका चाहिँ ऊ दिएको थियो होइन, टप एक्जाम्पल दिएको थियो, जस्तो Wits, Genesis, Genesis, यो Exhorder, Wanderer, Sufferer, Wife's Lament, Husband Message, Christ, Satan, Daniel Guthiak etcetera, यिनीहरू चाहिँ सबै के हो त इक्जाम्पलहरू दिएको थियो होइन। यति कुराकानी दिएको थियो है। अनि त्यो बेला अरू चाहिँ क्याडमन र सिनेवुल्फ भन्ने दुईजना चाहिँ इम्पोर्टेन्ट फिगर्सहरू थिए ओल्ड इङ्ग्लिस पोएट्रीका बारेमा हो। क्याडमन चाहिँ ओहो, क्याडमन चाहिँ के थियो त? Known for his rhymes, A hymns, sorry rhyme भनेको छु, हिम भनेको छु होइन। हिमको लागि प्रसिद्ध थियो भने सिनेवुल्फले चाहिँ Juliana, Fate of Apostles, Christ and Elaine भन्ने यस्ता यस्ता पोएम लेखेका थिए भनेर चाहिँ यो इक्जाम्पल दिएको। त्यस्तै गरेर ओल्ड इङ्ग्लिस बेलामा प्रोज पनि लेखिएको थियो भनेको थियो, जसलाई चाहिँ पपुलराइज बाई अल्फ्रेड होइन, उसले चाहिँ एक्लेस्टिकल हिस्ट्रीलाई ट्रान्सलेट गरे है। अनि अर्को अल्फरिक भन्ने अर्को एकजना प्रोज राइटर थियो, उसले के लेखे त? ग्रामर, होमिलिज र लाइफ अफ the saint लेखे। अल्फरिकको चाहिँ नेचुरल र इजी टु अन्डरस्ट्यान्ड थियो भने होइन, उसको एसेहरू चाहिँ अलिटरेटिभ थियो। यो भनेको चाहिँ यो त्यतिखेरको चाहिँ एकदमै चलेको ट्रेन्ड थियो होला। अलिटरेसन भन्ने टेक्निक चाहिँ it was widely नोन. बुझ्नुभयो कि बुझ्नु भएन? ल यति नै यो हेडिङ सब हेडिङमा हामीले हेर्नुपर्ने कुरा, अरू छैन। भनेको के हो भने हेडिङमा के गर्दो रहेछौँ त? सिँगै राइटिङको ओभरअल म्यासेज के हो त्यसलाई हेडिङमा लेख्दो रहेछौँ, अनि एउटा प्याराग्राफको मेन आइडिया के हो त्यसलाई सब हेडिङ गर्दा रहेछौँ, अनि त्यो सब हेडिङलाई सपोर्ट गर्नेका पोइन्टहरू त्यो प्याराग्राफमा के के छन्, they work as point. बुझ्नुभयो कि बुझ्नु भएन? तिनीहरूले चाहिँ पोइन्टको रूपमा काम गर्दा रहेछन् होइन। हजुर भन्नुहोस् त।
यो बिएतिर सोधेको क्या?
हजुर हजुर,
बिएतिर सोधेको क्वेसन हो क्या?
बिएतिर हुनसक्छ, त्यो जता भए पनि एकातिर सोधेको छ। हजुर ठिक छ। यसरी तपाईँहरूलाई हेडिङ, सब हेडिङ र पोइन्टको चाहिँ क्वेसन सोधेको हुनसक्छ है। सोध्यो भने यसरी लेख्ने कुराकानी यति नै छ यसमा। ओके, अबको कुराकानी के छ भने यो सकिसकेपछि हामी भोलिको क्लासमा इमेल राइटिङ सिक्छौँ है।
इमेल राइटिङलाई म त्यहीबाट लेटर राइटिङ पनि कसरी गर्ने हो भन्ने कुरा भोलिको क्लासमा त्यसैमा बुझाउँछु म। इमेल राइटिङ सँगसँगै लेटर राइटिङलाई पनि बुझ्नुभयो। सो चाहिँ इमेल राइटिङ र लेटर राइटिङमा यति मात्रै फरक हुन्छ, त्यो फरक बुझाउने मात्रै हो मैले, अदरवाइज भेरी सिम्पल छ, इजी छ, you can do it होइन। इमेल लेख्ने भनेको इमेलभित्र पनि लेख्ने तपाईँले एसे नै लेख्ने हो, किनभने ओपनिङ र क्लोजिङ बाहेक अरू सबै बिचको त एसे नै त लेख्ने हो नि होइन। त्यसले गर्दाखेरि भोलिको क्लासमा हामी इमेल लेख्छौँ है, भोलिको क्लासमा इमेल लेख्छौँ। अनि शनिबार म्यानेजमेन्टको मैले क्लास गर्नु पर्दैन है, ह्युमेनिटिजलाई मात्रै म बोलाएर बिहान 2 घन्टा जति पढाउँछु शनिबार। अनि आइतबारबाट अब डिफ्रेन्ट खालका चाहिँ जस्तो हामीले डिस्क्रिप्टिभ एसे पढेको छ, आर्ग्युमेन्ट एसे पढेको छ, कज एन्ड इफेक्ट एसे पढेको छ, ती एसेहरूको म स्याम्पल र रुल्सहरूसहित चाहिँ म त्यहाँनिर आउँछु, त्यो एसेहरू लेख्न सिक्छौँ होइन। अनि त्यहाँ सोधिएका एसे लेख्न सोधिएका क्वेसन्सहरू मलाई भन्नुहोस्, त्यसमा के के इन्क्लुड गर्ने भन्ने कुरा म आइडिया दिँदै जान्छु। ओल्ड is gold सबैको हातमा हुनुपर्छ। यो यस्तो यो मनमनै म तपाईँहरू मेरो रेकर्ड हेरेर भरे तपाईँहरू आफै चाहिँ छ्याउ म त किन बोलिनँ भन्ने जस्तो चाहिँ नगर्नु होला है। ह्युमेनिटिज म्यानेजमेन्ट जता सोधेको भए पनि एसे जताको जता पनि सोध्न मिल्छ होइन, त्यसलाई हेर्छौँ। शनिबार चाहिँ म्यानेजमेन्टले अलिकति बल गर्नु पऱ्यो। अनि म्यानेजमेन्टको स्टुडेन्टहरूको बिहानको त्यो ग्रामरको क्लास चाहिँ म आइतबारबाट गर्न थाल्छु। आइतबार आज बिहिबार भोलि शुक्रबार 2 दिन हामी गर्दैनौँ त्यसको ग्रामरको क्लास, यही अगाडिको कुराहरू पढ्नुहोस् होइन म्यानेजमेन्टको स्टुडेन्टले। अनि आइतबारबाट हजुर
अनि सुन्नु न सर, यो हाम्रो ब्रोजर राइटिङ तिनीहरू छ नि, इमेल, press writing,
हजुर हजुर के राइटिङ?
press writing, brochure writing.
ए त्यो त्यही त त्यो एक्स्ट्रा क्लासमा सिकाउने हो। तिनीहरू चाहिँ यता चाहिँदैन क्या ह्युमेनिटिजलाई, तिनीहरू त्यतै सिकाउने हो। ग्रामरको त अब एउटा एउटा क्लासमा सकिन्छ ग्रामर। तपाईँहरूको त्यो पङ्क्चुएसन हजुर।
हामीलाई छुट्टै पढाउनुहुन्छ सर? हामीलाई छुट्टै पढाउनुहुन्छ हो?
अनि अहिलेसम्म छुट्टै पढाइरहेको छ त म्यानेजमेन्टको, अनि बिहान 8 बजेको क्लासमा। अनि
ए हस् सर,
त्यो ब्रोसरहरू यता पर्दैन के, बुझ्नुभयो? ब्रोसरहरू ह्युमेनिटिजलाई चाहिँदैन, जे जे चाहिँदैन उता छुट्टै क्लास गरेर पढाउने हो मैले।
ओके सर।
शनिबार तपाईँहरू बस्नु पर्दैन म्यानेजमेन्टको है, शनिबार तपाईँहरू आफ्नै तयारी गर्नुहोस्, अगाडिको पढ्नुहोस् मजाले, ग्रामरहरूको चाहिँ रुल्सहरू पढ्नुहोस्, थुप्रो छ तपाईँहरूले पढ्ने काम त्यहाँ, त्यो सेल्फ प्र्याक्टिस गर्न मिल्यो। म यता ह्युमेनिटिजको चाहिँ दुईवटा तिनवटा जति कथा तान्न पाएँ भनेदेखि अलिकति अगाडि बढिन्छ। हामीले कति चारवटा त पढियो जम्मा, अब शनिबार दुईवटा तिनवटा तान्न पायो भने 6-7वटा पुग्छ, त्यस पछाडि यताउता मिलाएर अरू पनि सकिन्छ होइन। ल यति कुराकानी छ, मजाले प्र्याक्टिस गर्नुहोस्, केही बुझिएन भने सोध्नुपर्छ। यो माइक बन्द गरेर चुप लागेर चाहिँ मन्दिरमा गएर पुराण सुने जस्तोले भएन, एक्टिभ हुनुपर्छ है, नबुझेको कुरा सोध्नु होला। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा, म तपाईँहरूलाई दिउँसोतिर म एउटा फेसबुकको ग्रुपको लिङ्क सेयर गर्दैछु है आज दिउँसो, किनभने यो गुगल ड्राइभमा कहिलेकाहीँ एरर आइराखेको हुन्छ, कहिले भिडियो प्ले नहुने, कहिले के नहुने होइन। त्यसले गर्दाखेरि अब त्यो गुगल ड्राइभमा चाहिँ भिडियो प्ले भएन भनेर चाहिँ फेरि चाहिँ रुवाबासी नगर्नु होला। म एउटा फेसबुक ग्रुपको लिङ्क म तपाईँलाई प्रोभाइड गर्छु दिउँसो। म
सर त्यो त हुन्छ, एक्जामको बेलामा सबैको भिडियो खोज्दैन, त्यो हुन्छ।
हो हो
मैले के गर्ने सोचिरहेको थिएँ ल्यापटपमा गर्नु।
मैले त्यसको व्यवस्था म आजदेखि गर्दैछु होइन। भनेको फेसबुकको ग्रुप बनाउँछु, क्लोज ग्रुप, तपाईँको आइडी बाहेक अर्को दोस्रो कसैले पनि हेर्न नमिल्ने हुन्छ त्यो होइन।
अँ।
त्यहाँ ग्रुपमा गएर हेर्ने गरेको हुन्छ। म एउटा लिङ्क प्रोभाइड गर्छु, त्यो लिङ्कमा क्लिक गरेर सबैजनाले त्यो ग्रुप अनिवार्य जोइन गर्नु होला है।
सर त्यो भिडियो आउँछ यस्तै यो पढाएको भिडियो?
भिडियो पनि आउँछ, नोट सबै आउँछ, एउटै हो के
होइन, नोट त होइन सर, भिडियो नै चाहिन्छ। अब जस्तै यो हेड सब हेडिङ हेर्नु पर्यो भने।
भिडियो नै हो, त्यही भिडियो नै। हजुर हजुर, त्यही भिडियो अपडेट गर्नुपर्ने छ। मैले त्यही भएर आज 8 देखि 9 को क्लास बन्द गर्ने भनेको पनि त्यही कारणले नै हो, ग्रामरको पढाउँथेँ नत्र होइन। अनि मैले त्यो चाहिँ गर्नुपर्ने छ, किनभनेदेखि कुनै पनि बेला क्र्यास हुनसक्छ गुगल ड्राइभ त। अब गौरीजीले त एक्सपिरियन्स गर्नुभएको छ, हिजो अस्ति पनि एक दुईजनाले एक्सपिरियन्स गर्नुभयो होला होइन। त्यसले गर्दाखेरि ला म त फेसबुक चलाउँदिनँ भन्नुहुन्छ भने एउटा फेक आइडी बनाउनुहोस्, तपाईँको फोटो पनि नराख्नुहोस्, तपाईँको नाम पनि नराख्नुहोस् होइन, जस्टिन बेबर राखिदिनु न नाम, के बिग्रिन्छ होइन र?
ला सर कहाँ, अनि एउटा आइडी त ह्यान्डल गर्न सकिँदैन दुई दुईवटा बनाएर।
मानिलिउँ होइन होइन, त्यो ह्यान्डलै गर्ने होइन त्यो आइडी, खालि एउटा आइडी जस्तो बनाउनुहोस्।
होइन, मैले सोचिरहेको थिएँ अर्को फोनमा अर्को बनाउँछु भनेर यहाँ भिडियो
हो, कुनै एउटा, त्यही त सुन्नुहोस्, कुनै एउटा आइडी बनाउनुहोस्, यदि फेसबुक चलाउनु भएको छैन भने त्यसमा तपाईँले कुनै पेजलाई लाइक नगर्नुहोस्, फलो नगर्नुहोस्, केही पनि नगर्नुहोस्। सिम्पली इङ्ग्लिस गुरु नेपालबाट चाहिँ अथवा मैले एउटा लिङ्क पठाउँछु, त्यो लिङ्कमा चाहिँ सबैजनाले जोइन रिक्वेस्ट पठाउनु होला। बुझ्नुभयो कि बुझ्नु भएन है?
अँ।
जोइन रिक्वेस्ट पठाउनु होला। मैले यहाँबाट सबैलाई एक्सेप्ट गर्छु। एक्सेप्ट गरिसकेपछि तपाईँले त्यसको चाहिँ त्यो ग्रुप सेक्सनमा गएर हेर्नुभयो भनेदेखि त्यहाँ म डे वाइज मैले भिडियो हालिदिएको हुन्छु, डे 1, डे 2, डे 3 भन्दै सबै भिडियो हालिदिएको हुन्छु होइन। त्यसो गऱ्यो भने के हुन्छ त भन्दाखेरि तपाईँको गुगल ड्राइभमा समस्या आएछ भने पनि सर गुगल ड्राइभमा समस्या आयो भनिराख्नु पर्दैन होइन, सिधै उता जाने हेर्ने। किनभने फेसबुकको भिडियोमा त समस्या आउँदैन नि त जति भए पनि, किनभने मिलियन्स अफ भ्युज गएको हुन्छ, गुगल ड्राइभले चाहिँ लिमिटेड गरेको हुन्छ। इक्जामका बेलामा त सबैले त्यही एउटै भिडियो चलाउँदाखेरि एक्सिडेड भन्छ होइन, त्यो रिस्ट के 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 भनेर भन्छ, अनि 24 घन्टा पर्खिनुपर्ने बनाइदिन्छ कि कहिलेकाहीँ। त्यो भयो भनेदेखि त इक्जामको बेलालाई त असर गर्छ। त्यसले गर्दाखेरि अलिकति त कम्प्रोमाइज गर्नु पऱ्यो नि होइन। धन्न मैले त एटलिस्ट अलि लामो समयसम्म चल्ने गरी भिडियो दिन्छु। यदि तपाईँहरूले अन्त अरूतिर चाहिँ अनलाइन क्लास लिनुभएको थियो भनेदेखि चाहिँ 2 दिन 3 दिन पछाडि भिडियो चाहिँ उडाइदिन्छन् कतिपय ठाउँमा, हो कि होइन भन्नु त? पढ्नु भएको छ कसैले अरूतिर अनलाइन?
पढेको छैन सर, यही हो फर्स्ट।
हो, मेरो त 2080 सालदेखिका भिडियोहरू अझै पनि छन्, तर चाहिँ हिजो एउटा अलिकति त्यस्तै खालको मेसेज आइरहेछ होइन, भनेको स्पेस फ्री गर्नुपर्ने खालको मेसेज आइरहेछ हिजो मलाई। त्यसले गर्दाखेरि अब 80 सालतिरका चाहिँ भिडियो सबै उडाइदिन्छु म त्यहाँबाट, यसपालिको मात्रै राखेर होइन। त्यसले गर्दाखेरि सकेसम्म त म त्यो ब्याकअप गरेर चाहिँ फेसबुकको ग्रुप बनाएर राख्छु होइन। र धेरै पुराना त कतिवटा डाउनलोड गर्नु, मैले हिजो यहाँ त्यही डाउनलोड गर्नका लागि भनेर मैले यहाँ एउटा हार्ड डिस्क किनेर ल्याइरहेको छु, यो 13,000 रुपियाँ हालेर ब्याकअप गर्नका लागि, किनभने एउटा भिडियो 1 GB हुन्छ, ल्यापटपमा त अट्दैन होइन। 13,000 हालेर 1 TB hard disk किनेर ल्याएर छु, यसमा धेरै कुराहरू ब्याकअप गरेको छु। हिजो मैले दिनभरि ब्याकअप गरेर बसेको म है, गुगल ड्राइभबाट सबै डाउनलोड गरेर बसेको म होइन, किनभने सबै त मैले पनि राखेको छैन नि त। त्यसले गर्दाखेरि यहाँ राखेको छु। अब आज दिउँसो चाहिँ मिलाएर कुन कुन क्लासको हुन्छ हरेक क्लासको चाहिँ ग्रुप बनाउँछु, छुट्टै ग्रुप बनाउँछु अनि अपलोड गर्दै जान्छु र मैले त्यहाँ गर्छु। अब मैले यति धेरै गरिराखेको छु, तपाईँले एउटा चाहिँ आइडी नचलाए पनि एउटा चाहिँ बनाएर एड गर्ने काम गर्नु पर्यो है। त्यहाँको चाहिँ अब त्यो चेन्ज हुँदैन, त्यो चाहिँ फेसबुकमा भएको त तपाईँको 10 वर्ष अगाडिको पनि देखिन्छ नि त होइन। त्यसले गर्दाखेरि त्यहाँ समस्या हुँदैन, किनभने त्यहाँ हाम्रो स्पेस होइन क्या। त्यो गुगल ड्राइभको चाहिँ त्यो पेएबल स्पेस हुन्छ, पेएबलमा पनि एउटा लिमिट हुन्छ होइन।
बिहान उठेन।
त्यसले गर्दाखेरि यति चाहिँ सबैले गर्नु होला ल। मैले दिउँसो ग्रुपमा फ्ल्याक्सोल एन्ड टेल्सको शनिबार पढ्छौँ, अनि अरू कुनै दिन यसो चाहिँ बिहान बेलुका मिलाएर पढ्छौँ, सकिहाल्छ त्यो। जम्मा 3-4वटा च्याप्टर, भोलि 3टा पढ, शनिबार 3टा पढेपछि त 7वटा पुगिहाल्छ, अनि 3-4वटा च्याप्टर हुन्छ, यसो बिचबिचमा चाहिँ छिराउँदा पुगिहाल्छ नि है। फ्ल्याक्सोल एन्ड टेल्सको लागि त्यत्रो हात दिनै पर्दैन, किनभने त्यहाँबाट सोध्ने जम्मै 10 मार्क्सको क्वेसन हो। अब अर्को चाहिँ अब फोर लेभल लेख्ने क्वेसन सोध्छ, फोर लेभल लेख्ने क्वेसन हामी यहीँबाट एउटा बाहिरी अर्कै कुनै एउटा स्टोरी ल्याएर म यहीँबाट प्र्याक्टिस गराउँछु होइन, फोर लेभलको टेक्स्ट। त्यसले गर्दाखेरि चाहिँ फोर लेभल त्यहाँबाट सोध्छ, यताको 10 मार्क्सको मात्रै हो, so we will not care much about it.
Sir त्यो इमेल राइटिङहरू पनि सोधेको छैन यसपालि, चान्सेस त्यसको पनि आएछ पोहोर यस्तै सोधेको थियो नि त एउटा।
Chance छ हो, त्यही त होइन। भोलिको क्लास इमेल राइटिङसँग सम्बन्धित हुन्छ।
अँ गरौँ हो सर।
हजुर, भोलि इमेल राइटिङ हुन्छ, इमेल राइटिङमै लेटर राइटिङको कन्सेप्ट बुझाउँछु मैले होइन।
हजुर। अँ।
अनि बाँकी भनेको चाहिँ अब न्युज आर्टिकल भनेको चाहिँ न्युज आर्टिकल एकदमै एसे नै हो, न्युज आर्टिकल भनेको एकदमै सिम्पल छ होइन। अरू खात्रा खुत्रो कुराहरूलाई त्यसरी नै हेर्दै जान्छौँ। आजलाई चाहिँ मैले यति मात्रै गर्छु
हस्।
है।
हस् सर।
ल मजाले पढ्नु होला, दिउँसो मैले त्यो पठाएपछि सबैले रेस्पोन्ड गर्नु होला है त।
सर मैले एउटा आर्टिकल लेखेको छु, म वाट्सएपमा पठाउँछु, हेर्नु ल।
ए पठाइदिनु न, पठाइदिनु, म अहिले एकछिनमा।
नेपालीबाट लेखेको सर, पर्दैन सर एडिट मेरै पर्दैन, सम्पादकले गर्नुहुन्छ।
हुन्छ हुन्छ। ए होइन, हेर्ने मात्रै।
केही थप्नु पर्ने छ भने आइडिया दिन्छु न sir.
Sure sure, I will do it है त। ल आज यति गरौँ।
हस्।